30औं मूलवासी दिवस कार्यक्रमका सञ्चालकज्यू र आजको यस 30औं मूलवासी दिवस कार्यक्रमका प्रमुख अतिथि प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र ड्यासमा आसीन मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य साथीहरू र त्यसै गरी आज यो 30औं मूलवासी दिवसलाई सभ्य र भव्यताका साथ सफल पार्नको निम्ति मंगोल रिसर्च सेन्टरमा हुन गइरहेको मूलवासी दिवसको कार्यक्रममा उपस्थित हुनुहुने मेरा आदरणीय मंगोल नेसनल अर्गनाइजेसनका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म शान्ति लाल धिमालको तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट यहाँहरू सम्पूर्णलाई जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई जय मङ्गोल। आज यहाँ हामीले मूलवासी, आदिवासी र जनजातिको विषयमा धेरै कुराहरू सुन्यौँ। यस विषयमा धेरै कुराहरूको छलफल भयो, धेरै कुराहरू उठ्यो। वास्तवमा मूलवासी, आदिवासी र जनजाति भनेको के हो भन्ने कुराहरू सायद तपाईँहरूलाई थाहा नै छ होला, र पनि फेरि पनि म यहाँ त्यस विषयमा भन्न चाहन्छु। अब यो मूलवासी भनेको के हो? मूलवासी भनेको यहीँको रैथाने, अर्थात् यो धरतीसँगै, यो पृथ्वीको उत्पत्तिसँगै मानिसको जुन जन्म भयो, मानिसको उत्पत्ति भयो, त्यसलाई चाहिँ मूलवासी भनिन्छ। जस्तै हाम्रो पुर्खाहरू यो पृथ्वी उत्पत्तिसँगै हाम्रो पुर्खाहरू, मङ्गोलको पुर्खाहरू चाहिँ उत्पत्ति भएको थियो र यहीँको रैथाने, यहीँको भूमिपुत्रहरूलाई चाहिँ मूलवासी भनिन्छ। र त्यसै गरी आदिवासी भनेको चाहिँ अन्त कतैबाट आएर यो जमिन के अरे खाली थियो, अन्त कतैबाट आएर चाहिँ ढाँडफाँड गरेर बसोबास गरेको मानिसहरूलाई चाहिँ आदिवासी भनिन्छ। र त्यसै गरी जनजाति भनेको चाहिँ जन भनेको कमारा, अर्थात् कमारा जाति भनेर भनिन्छ। जन भनेको कमारा, जाति भनेको चाहिँ जातबाट खसाइएको अछुत जातिलाई चाहिँ जनजाति भनिन्छ। अर्थात् त्यो जनजातिको कुनै देश पनि हुँदैन, तिनीहरू चाहिँ घुमन्ते फिरन्तेलाई चाहिँ जनजाति भनेर भनिन्छ। यसै कारणले गर्दाखेरि आज नेपालमा हामी यहाँको 80% मूलवासी मङ्गोलहरूलाई यहाँको शासकहरूले युगौँ युगदेखि चाहिँ हामीलाई जो यहाँको हामी रैथाने मूलवासी मङ्गोलहरू अर्थात् यो देशको मालिकहरूलाई चाहिँ विदेशी अर्थात् अन्त कतैबाट आएर बसेको भन्ने पार्नका लागि हामीलाई आदिवासी भन्नु सुरु गरिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामी यो देशको आदिवासी होइनौँ, हामी चाहिँ यहाँको पुरानो बासिन्दा अर्थात् पुरानो रैथाने यहाँको भूमिपुत्र मूलवासी मङ्गोल हौँ। र त्यसै गरी यो मूलवासी शब्द नेपालमा सबभन्दा पहिला चाहिँ हाम्रा आदरणीय दाई महामानव युग पुरुष डाक्टर गोपाल गुरुले जन्माउनु भएको थियो। अब यो मङ्गोल मूलवासी शब्द यहाँका कुनै पनि शासकहरूले अर्थात् कुनै अनि आदरणीय महामानव डाक्टर गोपाल गुरुज्यूले यो मूलवासी शब्द जन्माउनु भएको हो। र यो मूलवासी शब्द नेपालका कुनै पनि शासक अर्थात् पार्टीको नेताहरूले जन्माएको होइन र उनीहरूले जन्माउनु पनि चाहँदैनन्। उनीहरूले त हामीलाई यहाँको 80% मूलवासी मङ्गोलहरूलाई विदेशी बनाउन चाहिरहेको थियो र बनाउनको लागि उनीहरूले चाहिँ हामीलाई आदिवासी र जनजाति नामकरण गर्यो। यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामी यो देशको जनजाति होइनौँ, हामी यो देशको मूलवासी होइनौँ।
यसै कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूले यो मंगोल शब्द र मूलवासी शब्द जन्माउनको लागि उहाँले यहाँ धेरै नै दुःख कष्टहरू गर्नुभयो, जेल नै भोग्नुभयो, होइन, भूमिगत उहाँ जानुभयो। यस कारणले गर्दाखेरि आज हामीलाई उहाँले हामी यो देशको मूलवासी मङ्गोलहरूको हकहित र अधिकारका लागि लडिदिनु भएको कारणले गर्दाखेरि आज हामी यहाँ हाँसी हाँसी बोल्न पाएका छौँ, हिँड्न पाएका छौँ। नत्र भने हिजोको दिनमा हामीलाई यहाँ अपाङ्ग बनाइएको थियो। हामीले देखेर पनि नदेखे जस्तै गर्नु पर्थ्यो। हामीलाई हिँड्नै नसक्ने बनाइएको थियो, चल्नै नसक्ने बनाइएको थियो। त्यस कारणले गर्दाखेरि आज महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले जुन यो सङ्गठन जन्माउनु भयो, हामीले चेतना जगाउनु भयो, त्यस कारणले गर्दाखेरि आज हामी धेरै अगाडि बढेका छौँ र आज हामी बोल्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने भएका छौँ। नत्र भने हामी हिजो लुरुक्क परेर चाहिँ अब बाहुनहरूको शरणमा हामी उनीहरूको जय जयकार मनाएर हिँड्दथ्यौँ। यसै कारणले गर्दाखेरि र आज नेपालमा यहाँका शासकहरूले, यहाँका बाहुन क्षेत्रीयहरूले फेरि यो लोकतन्त्रको विषयमा, धर्मनिरपेक्षको विषयमा विभिन्न यो अल्मल्याउन खोजिरहेको छ। वास्तवमा लोकतन्त्र भनेको यहाँ लोकतन्त्रमा यहाँको जनताहरूले यो देशको मालिक बन्नु पाउँछ। लोकतन्त्रमा यो देशको सम्पूर्ण जनताहरूले यो देशको मालिक बन्नु पाउँछ। त्यसै कारणले गर्दाखेरि आज यो हिजो राजतन्त्रमा जनताले राष्ट्रपति बन्नु पाउँदैन थियो, जनताले देश हाँक्नु पाउँदैन थियो। त्यस कारणले गर्दाखेरि राजतन्त्रमा राजाको छोराले मात्रै राजा बन्नु पाउँथ्यो। त्यस कारणले गर्दाखेरि त्यो राजतन्त्रलाई हटाउनैका लागि उहाँले धेरै कोसिसहरू गर्नुभयो। त्यो जुन लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विषयमा आवाज उठाउँदाखेरि हाम्रा आदरणीय महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई पागल, मूर्ख विभिन्न आरोपहरू लगाइएको थियो र लोकतन्त्रको विषयमा उहाँले बोलिरहँदाखेरि विभिन्न पार्टीका विभिन्न नेताहरूले यो गोपाल गुरुङ मूर्ख रहेछ, पहाडलाई चाहिँ मुर्कीले हानेर फुटाउनु खोज्दो रहेछ भनेर चाहिँ भनेका थिए। तर आज तिनै पार्टीका नेताहरू लोकतन्त्रमा मोज गरिरहेका छन्। यसै कारणले गर्दाखेरि यो हाम्रो आदरणीय महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले यो लोकतन्त्र, धर्मनिरपेक्ष र संहिता ल्याउँदाखेरि यहाँका शासकहरूले, यहाँका पार्टीका नेताहरूले यो लोकतन्त्र, धर्मनिरपेक्ष र संहिता भनेको के हो भन्ने कुरा जानेकै थिएन। उहाँले नै सबभन्दा पहिला नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र संहिता प्रवेश गराउनु भएको हो। यसै कारणले गर्दाखेरि अब धर्मनिरपेक्ष भनेको के हो भन्दाखेरि धर्मनिरपेक्ष भनेको सबै धर्मको चाहिँ संरक्षण गर्ने हो र सबै धर्मले यो देशमा चाहिँ अधिकार पाउनुपर्छ। सबै समुदायले यो देश, सबै समुदायको यहाँ चाहिँ बराबर समान अधिकार चाहिँ हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र संहिता के अरे धर्मनिरपेक्षको अर्थ पनि त्यो लाग्छ। र त्यसै गरी संघीयता भनेको चाहिँ के छ भने अब संघीयतामा चाहिँ हाम्रो मान्छेहरू पनि त्यो ठाउँमा चाहिँ जस्तै मुख्यमन्त्रीसम्म चाहिँ बन्नु सक्छ। यसै कारणले गर्दाखेरि यो व्यवस्था चाहिँ उहाँले ल्याउनु खोज्नु भएको थियो। तर त्यो व्यवस्था ल्याउनु खोज्दाखेरि हाम्रो आदरणीय दाईलाई यो पञ्चायती शासनले जेलनेल हाल्यो, जेलनेल पनि हाल्यो, धेरै दुःख कष्टहरू दियो। यस कारणले तर पनि उहाँले छोड्नु भएन। र मलाई एउटा याद आइरहेको छ, उहाँ मेरोमा बस्नुभएको थियो, मेरोमा आउनुभएको थियो। उहाँले मलाई भन्नुभएको थियो, भाइ आज किताब बेच्न जानुपर्ने थियो बेतामोटमा, त्यहाँ एकजना गुन्ज सुब्बा हुनुहुन्छ, उहाँको एउटा पसल छ, त्यहाँ लगिदिउँ, उहाँले बेचिदिनुहुन्छ अरे भनेर भनिरहनु भएको थियो। मैले पनि भने हुन्छ दाइ जाउँ भनेर भन्दाखेरि उहाँ अनि त्यहाँबाट उहाँ र म भएर चाहिँ किताब लिएर गुन्ज सुब्बाकोमा हामी एकजना सुब्बा दाईकोमा हामी पुस्तक पुर्याउन गएका थियौँ। त्यहाँ जाँदाखेरि त्यो पसलमा नेपाली काङ्ग्रेसको नेता नरेन्द्र नेम्बाङ बसिरहनु भएको थिएछ।
अनि त्यो पुस्तक पसले दाइले फेरि परिचय गराइदिइहाल्नुभयो। उहाँ चाहिँ गोपाल गुरुङ हो, चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर चाहिँ नरेन्द्र नेम्बाङलाई चिनाइदियो। अनि फेरि हाम्रा आदरणीय दाइ गोपाल गुरुङज्यूलाई चाहिँ उहाँ चाहिँ नेपाली काङ्ग्रेसको नेता नरेन्द्र नेम्बाङ भनेर चाहिँ चिनाएपछि हाम्रो के अरे नेपाली काङ्ग्रेसको नेता नरेन्द्र नेम्बाङ चाहिँ सनक्क सन्किएर हाम्रो आदरणीय दाइ गोपाल गुरुङज्यूलाई चाहिँ के भन्नु थाल्नुभयो भने, तपाईँ त मूर्ख पो हुनुहुँदो रहेछ, पहाडलाई चाहिँ मुर्कीले हान्नु खोज्दै हुनुहुन्छ, पहाडलाई मुर्कीले चाहिँ हानेर फोर्नु सक्नुहुन्छ भनेर क्वेसन गरेको थियो। त्यसको अर्थ चाहिँ के हो भने अब नेपालमा राजतन्त्र थियो, राजतन्त्रलाई चाहिँ तपाईँले चाहिँ अब फाल्नु खोज्दै हुनुहुन्छ, के फाल्न सक्नुहुन्छ भनेर चाहिँ त्यसको क्वेसन गरेको खासमा चाहिँ इन्डाइरेक्ट। र उहाँले हाम्रो आदरणीय दाई गोपाल गुरुजीले के भन्नुभयो, तपाईँ हेर्दै जानुहोस्, नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष संहिता म ल्याएरै छाड्छु भनेर भन्नुभयो। त्यस पछाडि हामी हिँड्यौँ, हिँडिसकेपछि अनि त्यहाँबाट अब त्यो के अरे नरेन्द्र नेम्बाङजीले पनि अहिले नेपालमा राजतन्त्र हट्यो, लोकतन्त्र आयो होइन। आइसकेपछि नरेन्द्र नेम्बाङले पनि सायद सोचेको होला गोपाल गुरुङले यसो भन्नुभएको थियो, तर आज त्यो लोकतन्त्र धर्मनिरपेक्ष र संहिता आएरै छोड्यो भनेर चाहिँ सोचिराखेको होला। र यसै कारणले गर्दाखेरि आज विभिन्न देशमा विभिन्न राष्ट्रका मूलवासीहरूले चाहिँ आफ्नो हक हितको लागि चाहिँ लडेर आफ्नो मुक्ति पाइसक्नु भएको छ, आफ्नो अधिकार लिइसक्नु भएको छ। त्यसरी नै अब हामीले देख्दैछौँ विभिन्न राष्ट्रहरूमा आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेको छ। यसै कारणले गर्दाखेरि अब हामीले पनि नेपालमा हाम्रो हक हित र अधिकारको लागि लडिरहेका छौँ। तर अब अन्तर्राष्ट्रियमा चाहिँ हतियारको क्रान्ति गरिरहेको छ, तर नेपालमा चाहिँ हामी यो मूलवासी मङ्गोल अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन कार्यकर्ताहरू हामी चाहिँ हतियारको क्रान्ति होइन, वैचारिक क्रान्ति गरिरहेका छौँ। हाम्रो आदरणीय दाई डाक्टर गोपाल गुरुङले चाहिँ मलाई पटक पटक के भन्नुहुन्थ्यो भने यो हतियारको क्रान्ति चाहिँ राम्रो होइन भाइ, हतियारको क्रान्तिले हाम्रो परिवार पनि मर्नु सक्छ र उनीहरू पनि मर्छ, त्यस कारणले गर्दा हामीले यो मर्ने लडाइँ चाहिँ लड्नु हुँदैन। त्यस कारणले गर्दाखेरि वैचारिक लडाइँ लड्नुपर्छ। वैचारिक लडाइँ भनेको चाहिँ चुनावी लडाइँ हो र चुनावी लडाइँबाट हामी गयौँ भने शत्रु पनि मर्दैन, हामी पनि मर्दैनौँ, तर हामी त्यो ठाउँमा पुग्न सक्छौँ। तर त्यसको लागि चाहिँ हाम्रो मान्छेहरूले चाहिँ बुझिदिनु पऱ्यो होइन। हाम्रो मान्छेले बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दियो भने हामी त्यो ठाउँमा पुग्छौँ र हामीले भोलि भेदभाव नगरिकन होइन, भेदभाव नगरिकन भन्नुको अर्थ चाहिँ यहाँ आर्य र मङ्गोललाई नछुट्याइकन यो देशमा चाहिँ शासन गर्नेछ। यस कारणले गर्दाखेरि त्यसको लागि हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू, नेताहरू लडिरहेका छौँ, हामी खटिरहेका छौँ। आज विश्व मूलवासी दिवस विभिन्न राष्ट्रहरूमा मनाइरहेको छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनले पनि विभिन्न जिल्लाहरूमा मनाइरहेको छ। यस कारणले गर्दाखेरि हामीले अब हाम्रो हक हित र अधिकारका लागि प्रत्येक यसरी नै अगाडि बढ्नका लागि म सम्पूर्णलाई आग्रह गर्दछु। र हाम्रो आदरणीय दाई गोपाल गुरुङज्यूले अघि धेरै भाइहरूले भनिसक्नुभयो, मङ्गोल यो मूलवासी र मङ्गोल शब्दको लागि यहाँको 80% मूलवासी मङ्गोलहरूको हकहित र अधिकारको लागि उहाँले आफ्नो सबै श्री सम्पत्ति सिध्याएर सङ्गठनमा यो के अरे लगानी गर्नुभएको छ र त्यो सङ्गठनको लागि उहाँले धेरै दुःख कष्ट गर्नुभएको छ। र अर्को कुरो अन्य पार्टीहरूमा चाहिँ के छ भने आफू नेता भयो भने आफ्नो छोराछोरी, आफ्नो भाइ भतिजा, आफ्नो नातागोतालाई चाहिँ नजिकमा ल्याएर सङ्गठनमा ल्याएर अगाडि बढाउनु गर्दछ भने उहाँले त्यसो गर्नु भएन। उहाँले के हुन्छ भने अब यो उहाँ गुरुङ भएको हुनाले गुरुङलाई चाहिँ अब मूल सचिव बनायो भने, गुरुङलाई चाहिँ अलिक नजिकको पद दियो भने गुरुङवाद हुन्छ भनेर, अर्थात् यो नातावाद हुन्छ भनेर उहाँले आफ्नो परिवारलाई पनि नजिक ल्याउनु भएन। तर अन्य पार्टीमा चाहिँ के छ भने त्यो नातावाद कृपावाद भइरहेको छ। त्यसै कारणले गर्दाखेरि आज हेर्नुहोस् यो के अरे बङ्गलादेशमा पनि शेख हसिनाले पनि अब त्यो नातावाद र त्यो के अरे यो नातावाद, यो ज्वाइँ छोरी के के को लागि चाहिँ अब त्यो पद दिएको कारणले गर्दाखेरि त्यहाँ अहिले के अरे हिंसा भड्किरहेको छ। आज शेख हसिनाले चाहिँ अब आफ्नो देश छोड्नु परेको छ र त्यसै कारणले गर्दाखेरि अब नेपालमा पनि त्यो नहुन सक्दैन भन्न सकिँदैन। नेपालमा पनि यहाँका नेताहरूले, जुनसुकै नेताहरूले, जुनसुकै पार्टीको नेताहरूले भाषण त मिठो मिठो गरिरहेको हामी सुन्छौँ, तर उनीहरूले आफ्नै भाइ भतिजा होइन नातागोताहरूलाई चाहिँ अब राम्रो राम्रो ठाउँमा पुर्याएको कारणले गर्दाखेरि नेपालमा पनि आन्दोलन होला जस्तो महसुस भइरहेको छ। यस कारणले गर्दाखेरि अब हामीले पनि हाम्रो हक हित र अधिकारको लागि हामीले अहिले आन्दोलन गर्नुपर्ने त छैन, तर पनि हामीले के छ भने हामीले चाहिँ के अरे हाम्रो सङ्गठनलाई कसरी अगाडि बढाउने त्यसको लागि चाहिँ हामी खट्नुपर्छ। तपाईँहरू अहिले यो सङ्गठनको विषयमा, मंगोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै कुराहरू बुझेर यस सङ्गठनमा प्रवेश गर्नुभएको छ। मलाई एकदम खुसी लागेको छ। तपाईँहरूले यो सङ्गठनमा लागेर, यो सङ्गठनमा लाग्नु धेरै खुसीको कुरो हो। तपाईँहरू यो सङ्गठनमा लागेपछि के हुन्छ भने तपाईँहरूले भोलि गएर चाहिँ यो देशको, यहाँको चाहिँ अब अध्यक्ष होइन, मेयरहरू बन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू खटिदिनुहोस्, दुःख गर्नुहोस्, यो तपाईँ हाम्रै लागि हो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।